पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत सिद्धी विनायक महिला बहुउद्देश्यीय सहकारी समितिको वार्षिक सभा अनु प्रधानको अध्यक्षतामा आज सम्पन्न गरिएको छ। नागरी फार्म सार्वजनिक भवनमा सम्पन्न गरिएको उक्त सभामा क्षेत्रका एकाएक स्वनिर्भर दलहरूको विशेष उपस्थिति रहेको थियो। दीपप्रज्वलन तथा माल्यार्पण द्वारा आरम्भ गरिएको यस सभामा सीएसपी कल्पना राई, बीएलटी सीएसपी रुपाली चौह्वान तथा अन्यले स्वनिर्भर दल अनि यसको महत्वबारे प्रकाश पारेका थिए।
हो र मैले पनि यो योजनामा सामेल हुन लागेको, म पनि यो योजनामा सामेल हुन लागेको 2003मा नै हो।
विशेष गरेर तपाईँहरूलाई म रिपोर्ट दिन चाहँदा चाहिँ के भन्न चाहन्छु भने मेरो रिपोर्ट चाहिँ एक वर्षको है रिपोर्ट दिनुपर्छ हामीले। यो एजिएममा चाहिँ है एजिएममा पनि के गर्यौँ हामीले हाम्रो जिपीमा हाम्रो स्वनिर्भर दलको निम्ति हामीले के के काम गर्यौँ। आज हामीलाई ब्लकबाट बिएल सिएसपिआइबी भनेर किन हामीलाई राखियो तपाईँहरूको काम गर्नको निम्ति है। मैले आज एउटा ग्रुपलाई चाहिँ लिएर अहिले म अघि बढिरहेको छु। 52वटा ग्रुप।
जीपी थर्ड अन्तर्गत पर्ने सिद्धी विनायक महिला बहुउद्देश्य समिति सहकारी समिति लिमिटेडको कोअर्डिनेटर। आज जुन चाहिँ हाम्रो यो नागरी कम्युनिटी हलमा प्रोग्राम भइरहेको छ, यो चाहिँ हाम्रो सोसाइटीको एनुअल जेनरल मिटिङ हो, जसमा चाहिँ हामीले प्रत्येक स्टाफहरूले जति पनि यो वर्ष हामीले कामहरू गरेको छ त्यसको रिपोर्टिङ गर्नुपर्ने हो। र यो रिपोर्टिङमा प्रत्येक स्टाफहरूले कसैले बिएल, आइबी अनि एफएम है, प्राणीमित्र, कोअर्डिनेटर, बिएलटीहरूले जति पनि काम गर्नुभएको छ उहाँहरूले आफ्नो आफ्नो क्रमैसँग उनीहरूले रिपोर्ट दिनुहुन्छ। त्यस रिपोर्ट चाहिँ एकदम यो वार्षिक सभा चाहिँ एकदम महत्त्वपूर्ण हो, किनभने यसको लागि चाहिँ हाम्रो अहिले यो जुन चाहिँ जीपी थर्डमा चाहिँ सोसाइटी भएर गएको छ र यो रिपोर्टिङ चाहिँ हाम्रो बाइलज अनुसार हामीलाई गर्नुपर्ने हुन्छ र यो रिपोर्टिङले चाहिँ हामीले ब्लकतिर दिनुपर्ने हुन्छ। त्यसै कारण आजको यो कार्यक्रम यसरी नै हामी गरिरहेको छौँ होइन।
आजको कार्यक्रमको।
यस प्रोग्राममा हाम्रो सभापति हुनुहुन्छ अनु प्रधान, अनि यहाँनिर हाम्रो सबै यहाँनिर बिओडिसमा 9 जना मेम्बर हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हामीले यहाँनिर राखेर माल्य अर्पणहरू गऱ्यौँ है। साथै जीपी फर्स्ट र सेकेन्डबाट पनि हाम्रो सिएसपी आइबीहरू आउनुभएको थियो र सुकिया ब्लकबाट पनि हाम्रो डिएलटी प्रभात सर आउनुभएको छ है। उहाँहरूलाई पनि हामीले स्वागत जनाउँदै आजको यो जुन चाहिँ रिपोर्टिङ प्रोग्राम उनीहरूको समक्ष हामीले राखेका छौँ। अनि निकिता मङ्ग्राती हुनुहुन्छ जुन चाहिँ बिएल हुनुहुन्छ। हामीले जीपी थर्डमा हाम्रो अहिलेसम्म 125वटा एसएचजीहरू छ। त्यो एसएचजीभित्रमा चाहिँ हामीले बेस्ट एसएचजीहरू छानेका छौँ। यो कोभिडको महामारीमा हाम्रो धेरै एसएचजीहरूले होइन राम्रो राम्रा सोसियल वर्कहरू गर्नुभएको छ, खाद्य अर्पण गरेर दिएर होइन, खाद्य दिएर जस्तै अब बुढा मानिसहरूलाई कपालहरू काटेर धेरै धेरै त्यस्तो सोसियल वर्कहरू गरेको छ। उहाँहरूको जुन चाहिँ त्यो कार्य हेरेर चाहिँ हामीले उहाँहरूलाई छानेको छौँ। 125बाट हामीले तिन तिनजना गरेर सोसियल वर्क, 3जना बुक किपिङ जसको बेस्ट बुक किपिङ छ राखरखाउ छ उनीहरूलाई पनि छानेको छौँ 3जना है। अनि अर्को छ सिसी लोन हुन्छ, जसले सिसी चाहिँ कन्टिन्यू खेलाउनु सक्छ र तिर्नु सक्छ, त्यो पनि हाम्रो बेस्ट हेरेर चाहिँ हामीले तिन तिनवटा चाहिँ ग्रुपहरू छानेको छौँ। र त्यो भरिमा चाहिँ अब सबभन्दा बेस्ट जो चाहिँ सोसियल वर्कमा पनि, सिसीमा पनि र बुक किपिङमा पनि एकदम एक्टिभ हुनुहुन्छ तिनीहरूलाई चाहिँ बेस्ट एसएचजी भनेर चाहिँ यो 2021-20को चाहिँ बेस्ट एसएचजी भनेर चाहिँ हामी अवार्ड दिनेछौँ है। चाहिँ।